होइन, शनि काट्ने कि के गर्ने हो?
यो त्यहाँनिर के अरे ढोकी भन्छ नि, शनि होइन, यसलाई यसो गुरुले अभिषेक के गरिदिने हो।
शनि काट्ने सबैको भन न, शनि काट्ने सबैको भन न।
एकछिन ल, एकछिन ल, त्यसो भने ल एकैछिन बाहिर राख्दै गरौँ ल, अहिले म ढ्याकढ्याक हान्छु त्यसो भने। ल कतिजनाले दिनुभयो ल हात उठाउनु त, दिने मान्छे होइन, दिनेले मात्रै हात उठाउनु है,
हामी एउटै हो,
एउटा घरको एकजनाले मात्रै।
एकजना।
1 2 3 4 खोइ त हो,
हामी एउटै घर,
एउटै हो,
हामी
5 घरको
3 अनि 4 5 घर।
5 घर,
खोइ त एकजना खोइ कता भएछ? 6 जना जस्तो लाग्यो, 5 जना हो।
5 जना हो, एकजनाको त यसो अभिषेक मात्रै हो।
जप्दाखेरि अप्ठ्यारो हुन्छ नि। तपाईँ अर्कै ग्रुप हो?
म यही ग्रुपको हो, तर गुरुले भन्नुभएर थियो चाहिने ओ
हुन्छ के मन्त्रबाट अब यो कतिजनाले देख्छ कसरी अब त्यहाँ भन्ने, अब त्यो आयो कुरा। लु अब सबले नमस्कार न, एकदम नमस्कार गर्ने ल। एकदम सम्झिने, आफ्नो देवी देवताहरूलाई पनि सम्झिने, कुललाई सम्झिने एकदम। आज हामी यो शनिदेव शनि शान्ति गर्नको लागि हामी यहाँ प्रवेश गरेछौँ शक्तिपीठमा। अब हाम्रो राम्रो काम होस् भनेर सम्झिँदै गर्नुहोस् ल। सबैले मनमा नै सम्झिने, भन्नु पर्दैन, बाहिर सुन्ने गरी बोल्नु हुँदैन, भित्र मनमा नै बोल्ने है। ओम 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 ओम। ल यता पछाडिबाट नाम भन्दै जानु त।
नाम भन्नु
कसले दिएको छ, को कसले दिएको छ यताबाट भन्नु न नाम।
तेजबहादुर लिम्बूको गरिदिनु न।
एकछिन, होइन यताबाट लाइन भएपछि नि मिस्टेक हुँदैन।
भन्नु न,
तपाईँहरूको भन्नु न। रमेश राई, रमेश चन्द्र राई।
अब भन्नु न, नाम घर परिवारको भन्नु न।
नाम फटाफट भन्नु न।
घर परिवारको। कुलबहादुर।
कुलबहादुर। अनि भन्नु न, कुलबहादुर राई।
अरू
नाम भन्नु न फटाफट।
कुलबहादुर राई। घरको सबैको तपाईँको विशेषता राई, देवी राई।
होइन,
अरू छोराछोरी
भयो भयो,
यति नै हो।
त्यति नै हो। ल अब भन्ने
अर्को
तपाईँको।
हजुर, मेरो सिद्धिमान महादेव,
तपाईँको पालो। अनि अरू
एकजना भीमा महादेव, हाम्रो ससुरा बाबा।
होइन, ससुरा भन्ने भएन नि त, अनि
ससुरा भनेन हौ,
नाम भन्नु न, नाम।
आफ्नो परिवारको मात्रै भन्ने।
मेरो अब सिद्धिमान महादेव, भीमा महादेव, नितेश महादेव।
दर्शकबिन, गुरुकोमा यतिखेर एकदम पोख्त चाहिँ मालिस गर्ने व्यक्ति हुनुहुन्छ, जसले चाहिँ एकदम पुरातन सनातन वैदिक तरिकाबाट उहाँले उपचार गर्नुहुन्छ, मालिस गर्नुहुन्छ। र गुरुले धार्मिक तरिकाले उहाँले उपचार गर्दाखेरि, उहाँले मालिस गर्दाखेरि करिब 82-84 प्रकारको जडिबुटी मिसिएको तेलले उहाँलाई मालिस गरेपछि करिब करिब उहाँको ठिक हुने सम्भावना चाहिँ दिनुभएको छ। के भन्नुहुन्छ तपाईँ? मालिस गर्दा गर्दै बोल्न सक्नुहुन्छ नि होइन? उहाँलाई कतिचोटि मालिस गर्दाखेरि चाहिँ ठिक हुन्छ?
अब हेर्नुहोस्, यो बिमारी चाहिँ धेरै दिनको छ भने अलिक टाइम लाग्छ, धेरै दिनको छैन भने 15-16 दिनमा ठिक हुन्छ।
हो, यो आमाको बिरामी चाहिँ कति भइसक्यो भयो?
कति दिन भयो? 5 वर्ष भयो। 5 वर्ष अलिक टाइम लाग्छ, 1.5 महिना जति लाग्छ।
5 वर्ष भयो। टाइम लाग्छ, 1.5 महिना जति मालिस गर भने लाग्छ। तर कस्तो भने नि, अब तपाईँहरू जुन यता मेडिकल सेक्टरबाट आउँछ नि त्यो थेरापीहरू, तपाईँहरूको त त्यस्तो सर्टिफिकेटहरू छैन होला।
छैन त्यस्तो।
भोलि गएर केही अप्ठ्यारो पऱ्यो भने के हुन्छ?
होइन
भोलि गएर हेर्नु, हामीहरू त यो सनातनको वैदिक धर्मबाट गरिरहेका छौँ
हजुर।
सम्झना राई भनेपछि त अब नाम
मालिस, बुझ्नुभयो नि। हामी अब गुरु बाबाले दिएको शक्ति अनुसार, बुझ्नुभयो नि, हामीहरू गरिरहेछौँ, उनीहरूको फल प्राप्त हुन्छ।
हजुर।
गुरु बाबाले शक्ति अनुसार गुरुले पनि शक्ति दिन्छ अनि मान्छे चाहिँ निको हुन्छ। अनि हामीहरूले खोज्दै आउँछ, खोज्दै आउँछ, यसले गरिराखेको छ।
हजुर हजुर।
अब गुरु बाबाले कहाँसम्म पुग्ने हो, अझै बढाउने हो कि के गर्ने हो, अब शिव बाबाले के गर्नुहुन्छ, उहाँहरूकै उसले आशीर्वादले गर्दाखेरि अनि बिरामीहरूको आशीर्वादले गर्दाखेरि यो गर्छ।
निको भइरहेछ होइन? अहिलेसम्म तपाईँले गरेको यसरी गरेको मालिसहरू कति ठिक भएर गइसक्नुभयो?
अहिले त धेरै ठिक भएर गइसकेको छ, बुझ्नुभयो नि।
खादा उडाउनु पर्ने, कतिवटा खादामा आउनु पर्ने हौ भनेर।
हजुर।
यो 2-3 दिन अगाडि पनि गएको छ 5-7 जना, फेरि 5-7 जना यो पहिला नै 10-15 जना
हजुर हजुर।
ल आऊ आऊ
जति पहिला नै गयो, पहिलोको लटमा धेरैजना गयो। अनि अब चाहिँ फेरि जाने बेलामा पनि छ।
सबै आऊ, दुईजना आऊ न, दुईजना एकचोटि ल।
अनि तुरन्तै 3 दिनमा पनि निको पारेको मान्छे छ।
ओ विक्रम सर पनि आउनु यहाँ खादा उडाउने आएको छ कि
ल अनि के छ उहाँको चाहिँ आमाको 5 वर्ष होस्।
उहाँ चाहिँ एक पार्ट चलिरहेको छैन, आज फर्स्टै आउनु भएको छ।
हजुर हजुर हजुर।
उसको अलि जानकारी भएर नि यो मालिस गरिरहेको छ।
त्यही त उहाँहरू टाढाबाट आउनुभएको रहेछ होइन?
अब के कसो हो हो।
के भन्नुहुन्छ तपाईँ? गुरुले त अब समय छैन, उहाँले राख्नु भएन, हजुर चाहिँ के भन्नुहुन्छ?
अब उहाँले अब उहाँको इच्छा अब यहाँ मालिस गराउने कि तेल चाहिँ लिए लगेर घरैमा मालिस घर लानुहुन्छ।
नेपाल, एसटिभी नेपाल,
हामी चाहिँ हलुको पारिदिन्छौँ मालिस गर्दा, तर पनि 2, 3, 4, 5 पल्ट मालिस गऱ्यो भने नि हलुको बनाइदिन्छौँ।
एसटिभिएस नेपाल होइन, को पत्रकारज्यूलाई आज सम्मान गरिँदैछ यहाँ। सबैले ताली पड्काइदिनु होला।
मालिसले जो हलुको होस् भनेर अनि आफै उहाँलाई सबै विधि बताएर घर पठाइदिन्छु कि तपाईँ यो मालिस यस्तै तरिकाले गर्नुहोस् र यो तेल लगाउँदै गर्नुहोस्, यो मान्छे चाहिँ निको हुन्छ।
सम्मान गर्न
र अलि टेम लाग्छ यो औँलामा, यो संवेदनशील यतिकोमा मात्रै टेम लाग्छ, यो प्यारालाइसिसमा चल्छ पुरै, यसमा टेम लाग्छ अलिक।
औँलामा चाहिँ टाइम लाग्छ, त्यहाँदेखि उता चाहिँ चल्छ।
उहाँले यो हात लिएर गर्नु भने नि यसो यो चाँडै ठिक हुन्छ, यो आफै गर्नुपर्छ।
ए आफै पनि गर्दाखेरि
संवेदनशील मालिस चाहियो यहाँ, यो 5टा औँला चलाउनको लागि संवेदनशील मालिस चाहियो यसमा।
जस यो सबै वैदिक सनातन विधिबाटै हुने हो नि त होइन?
हो हो, वैदिक सनातन विधिबाट नै हो।
अनि यसमा गुरुको शक्ति प्लस अब 84 प्रकारको
हामीहरूले मेहनत अनुसार हामीहरूले त मेहनत गरिरहेछौँ मान्छे निको पार्नको लागि। सकभर भगवान्ले पनि साथ दियोस्, गुरु महाराजले पनि साथ दियोस्, यही भन्न चाहन्छौँ।
हजुर।
र उहाँलाई सम्मान
शिवशक्तिको आशीर्वाद त छँदैछ होइन?
हो, शिवशक्तिको आशीर्वाद त छँदैछ।
गरिँदैछ कि खादा उडाएर ल सधैँ राम्रो होस्, बुद्धि भाइरल।
ल हस्, ल धन्यवाद है।
ल टाउको, यो टाउको टोपी निकाल्नु अरे अब। ए होइन हौ, यो हातले हौ,
यो हातले त्यस्तै छ।
किन जाँदैन, टोपी निकाल्नु पऱ्यो यो हातले, यहाँ भन्दैछ खोइ
अलिक बल लाग्यो।
निकाल्छु निकाल्नु, साले सडे छोड्दै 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 तिम्रो साला बसेर हुन्छ भूतप्रेत। ए डङ्किनी जा ल लानु, सुइया लाएर टोपी निकाल्ने। ए तेरि सुइया लगाएर टोपी निकाल्नु, टोपी निकाल्ने कोसिस गर्नु पऱ्यो नि त हौ बुढा मान्छे। लानु लानु बिस्तारी लानु, बिस्तारी के केतारो नहुत्याउनु न,
बिस्तारै यसो गरेर लैजानु यस्तो।
अझै बिस्तारी लानु, बिस्तारी हो जान्छ के, जान्छ जान्छ, लानु लानु, उता उता बटार्दै ओर्दै लानु न, यता दुख्छ कि क्या खै।
अलिक बल सक्थेँ। सिधा पार्नु, सिधा सिधा पारेर लानु, सिधा पारेर
सिधै हुँदैन त नि तपाईँको।
ल अलिक यस्तो यस्तो गरेर यस्तो अब लु टाउको उठाउनु, हात यस्तो राख्नु न, अब मजाले सक्छ नि, टाउकोमा हात राख्न सक्छ त अहिले किन त्यो टाउकोमा हात राख्न सकेपछि क्या सजिलो भइहाल्छ यो बुढो।
हटाउनु।
के छ अरे मगर हाले मगर हुन्छ, टाइम चाहिँ लाग्छ बुढाको, 31 दिनभन्दा बढी पनि लाग्छ, मजाले मालिस गरिदिनु होइन, चल्छ हात खुट्टै चल्छ,
आलु चल्यो भने त राम्रो, हामीले त त्यही
किन चल्दैन हौ भने तेरिका। ए बुढो मान्छे यार,
चल्नु सक्नु पऱ्यो, काम गरी खानु पऱ्यो भने
नचलेर हुन्छ।
अनि काम गरेर खानु पर्ने जिन्दगी पो त होइन।
ल ल उठाउनु, उठाउनु न, खुट्टा खुट्टा
खुट्टा यसरी उठाउन
ए भइहाल्यो, त्यसले खुट्टा उठेपछि हात उठिहाल्छ कि, हात पनि उठ्छ नि। चलिसक्यो हातले चलाउनु, लेफ्ट राइट गर्नु, लेफ्ट राइट। अब भइहाल्यो त नि। त्यसका बाद त्यो लागुलाई त छाला फुटाएपछि त्यसको सडेको नि।
अनि
अब 31 दिनमा नि फिलिली हुन्छ बुढा,
यति दिन लाग्छ।
लाग्छ नि।
यसको के अरे घरको के ग्रह शान्ति कस्तो के छ त्यो पनि विचार गरिदिनुहोस् न बा।
बुढीको नाम के हो? तपाईँ हो बुढी?
होइन नि, म त बहिनी हो नि।
बहिनी।
ए बहिनी, के बुढीको नाम के हो?
सीता।
सीता। बुढाको नाम?
अन्त
सन्त। शान्ति छैन घरमा, सन्तोषीले त्यसैले सोधे जस्तो हुँदैन, बुढा मान्छे बिरामी गराएपछि तनाव त्यसो तनाव छ के को यत्र तनाव छ, ल टेन्सन नलिने कि, टेन्सन भगवान् खोलिदिइसक्छु नि होइन।
त्यो हुनु चाहिँ हुँदैन।
दबाई लिएर जानु अलिकति भइहाल्छ ल। कतिको लाने दबाई?
यो सुन न, यो 10 मिनटसम्मको बनाऊ है।
अब तपाईँलाई के भएको अरे? प्यारालाइज?
हजुर,
यो कहाँदेखि उँधो चल्दैन भन्नु?
यो हात खुट्टादेखिहरू सब कम्मर च्यापिसम्म हिँड्नुहरू
च्यापैसम्म छ। जय शिव शङ्कर भोले, जय शम्भु, हर हर महादेव। छोड्दे छोड्दे।
लिनु।
ल भयो त अब।
खासमा तपाईँलाई के भएको दाइ, समस्या के हो भन्नुहोस् त?
मेरो हात खुट्टा कमजोरी भएर हिँड्नु बस्नु उठ्नु अप्ठ्यारो।
हजुर, ल अहिले उठ्नुहोस् त। तपाईँलाई अहिले गुरुले भर्खरै तपाईँलाई गर्नुभयो, उठेर गर्नुहोस् त।
ल उठ्नु उठ्नु, उठेर देखाइदिनु। अब यता हिँड्नु, यता यता आउने, यहाँ नडराइ आउनु, नडराइ आउनु, नआउनु नआउनु, आउनु आउनु, नसमे आउनु न तपाईँ, आउनु न आउनु, केही हुँदैन, यता हेरेर आउनु नि, यहाँ हेरेर आउनु।